हाम्रो कालु दाइको घरमा पनि गइदिउँ न त है। खै त चौचौ यो रहेछ है। यो भित्रको झार यसरी उकाल्नु पर्ने हुन्छ। अनि यसरी टाल्नु पर्ने। झार उकालेर टाल्ने कुरो त भएन है। यही हो साथी हो है। यहाँ च्यातेको रहेछ। हेलो नमस्ते, न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ है त। आजको मौसम यस्तो भइरहेको छ, हेर्नु होला भुजुङ गाउँको। अहिले यहाँ म चाहिँ माथि घरमा छौँ है, माथि घरमा छौँ। बजे पनि हिजो बेसरबाट आइसकेको छ, आउन पाएको छैन। बजेको काम हेर्नु त फेरि बिहान बिहानै उठेर खाना बनायो है। खाना बनाएपछि कुखुरालाई, के अरे, कुखुरालाई दाना साना दियो, त्यसपछि यहाँ छाता सुकायो। अहिले यहाँ बजे चाहिँ, हाम्रो बजे यहाँ के गर्दै हो बजे? ए, कर्कलो बनाउँदै हो। अब कर्कलो सुकाउने हो। ल, यहाँ बजे फेरि चिन्ता, अस्ति अचानक बेसर जानु पर्यो अरे, त्यही भएर चाहिँ चिन्ता छ, फेरि आउन पाएको छैन, खटालेर हुन्छ कि के गरेर हुन्छ है। कर्कलाई यो सुकाउने रे है यता बजे चाहिँ। ल, यता हेर्नु होला। ल, बेसरमा कतिको गर्मी छ त हौ बजे? बेसरमा कति गर्मी मु?
थाने गर्मी मु।
नासर त सैसु वाइ।
थाने का
है। दिउँसो घाम आएसी गर्मी हुन्छ, बेलुका भएसी बाहिर बसौँ, फ्रेस हावा खाऊँ भने मच्छरले टोक्छ, गाह्रो छ हो गाइस सहरतिर चाहिँ, गाउँतिर चाहिँ चिल छ है। हो र? अनि हिमाल पनि ट्याक्क देखिरहेको छ है। आज चाहिँ अलिकति मौसम खोलिरहेको छ माथि। आज फेरि हाम्रो कान्छाबुहरू गोठ चाहिँ, यता गोठ चाहिँ आज भेडा गोठ फेरि लैया ठाउँबाट यो खोला बनाएको माथि डाँडाबाट उता है, त्यो हिमाल छ नि, त्यसको तल लाने रे फेरि आज खोलामा लाने रे गोठ चाहिँ। ल, मौसम हेर्नु होला, आज यस्तो छ, गाउँ यस्तो छ, झलक झलक मलक देखिरहेको छ है। बजेको काम चलिरहेको छ है मजाले। ल गाइस, भुजुङको मौसम। हाम्रो कालु दाइको घरमा पनि गइदिउँ न त है। यो चाहिँ हाम्रो कालु दाइको घर। बा, कहीँ त चाया त? हाँकी चरी म। हाँकी चरी म। माथि उही भात खाँदै रहेछ फेरि। घुम्दै आएको। कि चुबर याबा? कि चुबर याबा? तयो सिनो म। ल। यहाँ माथि पनि अब फेरि बिजीको बिजी छ।
बिजीको बिजी तै हो बाबु।
है, आरामै छैन है।
करकरै तरी बाबु।
खाना खाँदैछ।
अहिले
म चाहिँ यहाँ कालु दाइको घरमा है तै। ल कालु दाइ, घर पनि हेरिदिनु होला। भिडियोमा धेरै देखाउनै पाइनँ है, हेर्नु होला भिडियो ङिरी वा। ल। ल, कालु दाइ सन्चै होला है, तपाईँ पनि है, आमा पनि सन्चै छ यहाँ। सबैजना सन्चै होला है। ल, यहाँ आमा चाहिँ खाना खाँदैछ है त कालु दाइ मजाले। अब पिँडालु बारीमा जाने रे। ए, तयो बारीमा जाने रे है त, तयो बारीमा अब। ल, म चाहिँ यस्तो घुम्दै आएको है, आज मौसम राम्रो भएको छ है, तयारी हुँदै रहेछ, खाना खाँदैछ आमा, बिजीको बिजी छ, यतै हो गाउँघरको घर। ल। ल। यसरी खिच्न।
यो बजेको बिरालोहरू हामी हुने बेलामा त एउटा नि आउँदैन है। बजे आएपछि हेर्नु त आमा, चार पाँचवटा आउँछ एकैचोटि। त्यो बच्चाहरू कहाँ गयो फेरि? भात दियो भनेर बजेलाई कोट्टाएको छ यिनीहरूले। ल बिरालोहरू हेर्नु होला। क्याट ओइ खोइ तेरो बच्चा कहाँ गयो बच्चा? ल बजेले अब खाना पकाउन लगाइरहेको छ। सबलाई भाग लगाउनु पऱ्यो है। अब हामी खाना खान लाग्यो है। हामी चाहिँ अब खाना खाएर फेरि काममा जानुपर्ने हुन्छ। अब यस्तै छ है गाउँतिरको काम भनेकै अब बिजी हुन्छ है, जति बेला पनि बिजी बिजी काममै। ल कुखुराहरू पनि आउँछ भित्रै है, मतलब छैन। पिएसए हो जरि हो। के भएको ए तिमीहरू? ल गाइज हो, म चाहिँ अब तल घर जान्छु है त। अब यी घाम पनि लागिरहेको छ अनि मैले धान पनि त बाहिर निकालिदिउँ। अनि अब यो फेरि कार्तिक मङ्सिरतिर फेरि नयाँ धान आउँछ नि त। अनि त्यही भएर चाहिँ यो पुरानो चाहिँ अब मेलमा लगाएर पिनेर है पिन्नुपर्छ। त्यसपछि अनि चामल है त, यो कुखुराहरूले एकजना चाहिँ यो कुखुराको ड्युटीमै बस्नुपर्ने हुन्छ है बजे चाहिँ। ल यो धान यो चाहिँ बजे आउनु भएको छैन, धान सुकाउँदैछ है। ल यहाँ कुखुरालाई धपाउँदै। उजा उजा नआइज नआइज नआइज। कुखुराले गुइ गुवाएको छ दिनभरि यहाँ, त्यही भएर के के गर्छ के के गर्छ हेर है बजे फेरि। हेर्नु है त, हेर्नु होला। जिउ आख्रो आतो दिए आख्रो हो। अस्ति बेसरमा नुहाएर आएको रे, नुहाउँदैन भनेको त बेसरमा नुहाएर आएको रे। अब गाउँमा ननुहाउने रे। धेरै बुढी भइसक्यो हो हाम्रो बजे त, उमेर त धेरै भइसक्यो। अझै पनि कामहरू त गर्न छोडिन्न हो बजेले त, यस्तो गर्छ नि काम। अहिले कपाल कोर्दैछ, कुखुराले दिमाग खराब गरेको छ, धानमा फेरि आइहाल्छ। यार यो छ चाहिँ। लाग्यौँ है त फेरि आज पनि पानी हाल्न। अहिले टाइम 12 बजिरहेको छ है। हेर्नु ल, कोही मकै ओसारिरहेछ, कोही गोरु चराउन गइरहेछ है। म यहाँ भर्खरै घरबाट निक्लेको छौँ। यस्तो छ मौसम आजको, फेरि धुम्म, बिहान बब्बल घाम लागेको थियो, अहिले चाहिँ धुम्म भएको छ। फेलाबी है, यहाँ फेलाबी भन्ने माथि यहाँ चौतारमा बसिरहेको छौँ है, फ्रेस हावा खाँदै। म चाहिँ अब तल जान लागेको छौँ, म चाहिँ अब तल जान लागेको है। अनि यहाँ म जाने चाहिँ फेरि आज पनि म पारी नै हो, पारी गएर कञ्चनको खेतमा आउनुपर्ने हुन्छ। अनि आज चाहिँ मैले यसो जुम गरेर हेरेको, कौदीमा चाहिँ जस्तो मान्छे चाहिँ देखेको छैन है। पानी भयो भने चाहिँ झ्याप्प छोडेर आइहाल्नु पर्ला। मौसम आज पनि अलिकति चिसो चिसो भइरहेको छ, यहाँ चाहिँ फ्रेस हावा आएको छ है। अहिले म यहाँ चौतारा भित्र तल पिपलको रुख तल बसिरहेको छु। अनि यताको चाहिँ अब यो तल्यु भयो, यताको चाहिँ तल्यु फाँट भयो है। हेर्नु होला मजाले। कैयौँ झरना। अनि यता देख्न सक्नुहुन्छ, यता चाहिँ रोम्जे छ है, रोम्जे खेत मजाले हेर्नु होला। म जाने पारी हो, माथि कम छ, त्यो राम्रो भइरहेको छ, मजाले हेर्न सक्नुहुन्छ। ल यहाँ पनि हेर्नु होला, पानी चाहिँ अहिले छ्यालब्याल छ है त गाइज हो, हेर्नु होला। यो चाहिँ सन्जुहरूको धान बारी, यी पानी पनि यस्तो छ। योलाई भनिन्छ टुकु, मान्छे बस्ने ठाउँ। माइल्स होला, यो चुना त कहाँतिर जाने हो? म त कौदी है त गाइज हो, कौदीतिर पानी हाल्न जाने हो म त है।
एक्लै हिँडिरहेको छु यस्तो है। मौसम यस्तो छ, उता अब खोला छ उता पनि है, देख्नु होला, हेर्नु होला उता है। मजाले घाम नलागे पनि गर्मी चाहिँ भइरहेको छ है, यस्तै छ। साथमा पानी लिनै पर्यो है, त्यही हो। एक्लै लख्राङ लख्राङ गयो, लख्राङ लख्राङ पानी हाल्यो आयो है, गीत सुन्यो आयो, त्यो नै छ है। ल है अब म यहाँ पुल तरेर जानुपर्ने हुन्छ। फेरि आज पनि त्यही हो, अब डेली भ्लगै अब यही पानी हाल्न जाने भइरहेको छ है। अब टाइम मिल्यो भने अब अर्को अर्को नयाँ नयाँ भिडियोहरू पनि ल्याउनेछौँ, त्यो नै हो। अब भिडियो चाहिँ अब राम्रो लागे पनि नलागे पनि है, साथ दिएर सपोर्ट गरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानललाई पनि। यहाँ पानी भर्छु है त, यस्तो हो है, यसरी भर्नुपर्ने हुन्छ पानी चाहिँ गाइज, हेर्नु होला, यसरी झार्नुपर्छ यस्तो मजाले। यो चाहिँ प्योर मूलको पानी है त, यो चाहिँ बर्खामा मात्रै आउँछ यो ठाउँमा चाहिँ, अरू बेलामा आउँदैन है। त्यसले उता छ पुल साँगो, माथि यस्तो छ डरलाग्दो। आहा, जस खोलाको तिर तिरमा साँगोमा हिँड्दै है, फ्रेस हावा खाँदै, अब खोलाको साउन्ड सुन्दै है हिँड्न चाहिँ एकदम मजा लाग्छ। तर एक्लै चाहिँ हिँड्नु चाहिँ भएन, हुन त हो है, के गर्नु अब बाध्यता यस्तो छ है, हिँड्नु पऱ्यो। ल पनि देखाइदिन्छु है म तपाईँहरूलाई। यसमा चाहिँ अब मितिङ खोला र कोही झरना चाहिँ कोही चाहिँ मिसिएर आउँछ, त्यो ठुलो हुन्छ है। त्यो हेर्नु होला मजाले। कहाँतिर जाने हो? म त पुलतिर हो गाइस, पुलतिर। अब है पानी हाल्नको लागि खेततिर। पागल जस्तो कि एक्लै हल्ला गर्दै हिँडेछ भन्दै होला हजुरहरूले है, भिडियो हेर्दै। यो सुब्बा त पागल हुनलाई चाहिँ क्या हो, हल्ला गर्दै हिँडेछ त भन्दै होला। नाम त मेरो पागलै हो, मान्छे चाहिँ फेरि सोझो छ है फेरि है, पागल छैन नि फेरि मान्छे, फेरि एकदम गुड, एकदम गुड छ नि फेरि। डिसिप्लिनमा त ए आउँथ्यो नि फेरि, ए प्लस आउँथ्यो मेरो स्कुलमा। म चाहिँ यहाँ कौदीमा आइपुगिसक्यौँ है त, हेर्नु होला पानी चाहिँ भव्य रहेछ गाइस, हेर्नु त पानीको त कमी छैन, हेर्नु होला। खुसी खुसी कोही नरहेछ, सुनसान रहेछ, ऊ तल त्यो पानी मात्रै रहेछ है। जस टाढै भए पनि पानीको चाहिँ अब कमी छैन है, जे होस् जहाँसम्म लाग्छ पानी चाहिँ एकदम छ्यालब्याल नै पाइन्छ है, आउनु मात्रै पऱ्यो। टाढो चाहिँ बहुत टाढो हो फेरि है, 1.5 घन्टै लाग्छ। ल धान पनि राम्रो हुँदै आएको छ सबैको हाम्रो। सो 360 घुमाइदिनु त है। ए है त हाम्रो खेतमा हाल्ने पानी। खेतमा छिरेँ ल है त, म त खेतमा छिरेँ। यस्तो हुन्छ है, यसरी बिस्तारै जोगाएर हिँड्नुपर्ने हुन्छ। ट्याक्क लगाएर स्पेस खोजेर, खुट्टा टेक्ने ठाउँ खोजेर यसरी ट्याक्क लगाएर है, नत्र फेरि धानलाई असर पर्छ साथी हो। यस्तै छ है। ल पानी पनि आउँदैछ, मजाले पानी झर्दैछ है। मैले पानी खोली खोली राखिसकेको छु। ल धान पनि यस्तो मजाले हल्लिरहेको छ। ल अब म चाहिँ कहाँ दुलो, कहाँ कता दुलो परेछ त्यो खोज्दै हिँड्नेछौँ है त। ल ए आमा, दुलो त यहाँ पो परेछ। यसरी दुलो पर्नु भएन नि त, दिनको दिनै मलाई आउन गाह्रो हुन्छ। आम्बो कति ठुलो परेको दुलो हेर्नु होला। यहाँबाट त मान्छे छिर्छ क्या हो, मै छिर्छ कि क्या हो। यस्तोको तातो पानी यसरी जान्छ नि त। ट्याक्क मैले यो उकालेको थियो, ट्याक्क अब यसले च्र्याप हानिदिने हो है गाइजी। यति भएपछि सकिगयो, सकिगयो नि साथी हो। अब यति भएपछि दुलो पर्दैन। अब पानी पनि मैले कम हालेको छु त नि होइन, डेली मान्छे चिप्लिन्छ नि यहाँ हिँड्न नआउनेहरू त प्ल्याट्टै चिप्लेर ऊ उता पाखामा पुग्छ नि साथी हो। मैले यहाँ एउटा दुलो छेकिसक्यो। अब दुलो कहाँ कहाँ परेछ म हेर्छु है, दुर्बिनले हेरे जस्तो ऊ गर्दै हेर्नेछौँ। आज सुनसान छ गाइस हो है, आफू एक्लै आफू एक्लै है साइको तालमा भ्लग बनाउँदै पानी हाल्दै खेतमा रहेछ हो, हेर्दै हिँड्नु पर्यो है त। सर्प त छैन है। ल गाइस यो म चाहिँ कौदीमा है त। आजको भ्लग पनि है बिहान यताउता माथि घरबाट निक्लेको है, अनि माथि घरमा बजे के के गरेको देखि, अनि अहिले म कौदीमा पानी हाल्न गएको, पञ्चबाउको खेतमा पानी हाल्न गएको है। भ्लगै त्यही हो है त गाइस। अब चाहिँ धेरै जस्तो चाहिँ अब त्यही हो। यी फ्रेस हावा आइरहेको छ अहिले। म एक्लै यहाँ ए है खेतमा है त, खेतमा गाइस, खेतमा। ऊ गाइस म चाहिँ अहिले खेतमा पानी हाल्दै खेत टाल्दैछौँ है त। जाने भए जाऊ माया खेततिर पानी हाल्ला भनेर भन्न मिल्यो है। अब यसरी उकाल्न पर्ने हुन्छ साथी हो है। यो झार चाहिँ है यहाँको है, यो भित्रको झार यसरी उकाल्नु पर्ने हुन्छ, अनि यसरी टाल्नु पर्ने हुन्छ। यहाँ पानी चुहिएको रहेछ गाइस। म चाहिँ यसरी हाल्नेछौँ मजाले है। जाने भए जाऊ माया घुमेर आऊ माया है त। यहाँ पछि यहाँ दुलो परेको रहेछ। अब यसलाई चाहिँ फेरि पनि मर्मत गर्नु पऱ्यो टालेर होइन। अब यसलाई यसरी यहाँको झारहरू यसरी उकालेर चाहिँ अनि है यसरी टाल्नु पर्ने हुन्छ। झार चाहिँ यस्तै हुन्छ है गाई चाहिँ, यो है आफ्नै खेतको झार है, फेरि अरू खेतको झार होइन नि, फेरि अरू आफ्नो खेतको झार यत्रो बनाएर अनि अर्को खेतको झार उकालेर टाल्ने कुरो त भएन है। यही हो साथी हो है। यहाँ च्यातिएको रहेछ, यति त गर्नु पर्यो। यति गरेपछि पानी चुहिने सम्भावना छैन। यो चाहिँ मान्छे बस्ने ठाउँ है। अनि सामानहरू राख्ने ठाउँ, यसलाई चाहिँ टुगु भनिन्छ। हेर्नु होला गोठको सामानहरू। गाइस, पानी पर्यो, अब म चाहिँ घरतिर जान लाग्यो है त। पानी चाहिँ भरिसक्यो, पानी पनि छोडेर राखेको छु। अनि दुलो परेको ठाउँहरू पनि टालिसक्यो खेत चाहिँ है, टक्क लगाएर चाहिँ। अब म घरतिर जानेछौँ। ल गाइस, गएँ है त। यो चाहिँ किरणहरूको खेतमा पानी नरहेछ, कुनैमा छ कुनैमा नरहेछ है। अब म टक्क लगाएर यहाँबाट पारी गएर माथि ठाटै गाह्रो छ गाइस, झर्न पनि गाह्रो, जान पनि गाह्रो है। के गर्नु, हिँड्नै पर्यो। चिप्लिन्छ। ल, हाम्रो घरको कुखुराहरू आमामा कति धेरै हो, ग्याङ्गै छ त गाइस। ब्रोइलर चाहिँ दुइटा मात्रै बाँकी छ है, चारवटा चाहिँ काटिसक्यो। हेर्नु होला, मौसम यस्तो छ, पानी पर्न लागेको छ। यहाँ हाम्रो विल्सन पाण्डे है, यहाँ माथि घरको फुलहरू है त, यी कञ्चबोरे बज्यैले रोपेको फुलहरू कस्तो राम्रो देखेको है, हेर्नु होला। ए, यो झन् कस्तो राम्रो छ, ए, दामी छ झन् यो त मजाले। ए, यहाँ छ टन्नै फुलै फुल। गाइज, आजको स्पेसल खाजा है हाम्रो फेरि चाउमिन, चाउमिनसँग चाउचाउ मिसाउनै पर्यो। अनि यता फेरि प्याज खोर्सानी काटिसकेको छ पारी बहिनी र काशीले। यहाँ चाउमिन है, के गर्नु, खानै पर्यो खाजा। यो चाहिँ अस्ति हाम्रो बज्यैले ल्याएको है त, बेसरबाट ल्याएको चाउमिन हो। अनि बल्ल आज टाइम पाएको छ है त, खानै पर्यो, के गर्नु आज दिनमा। ल, क्याङ्गी त खलैमा त चले देख्यो कौरी फनारा। ल, यसरी अब यसलाई ट्याक्क मिक्स गर्नुपर्छ है त, चाउचाउ हालेर। फेरि यहाँ यिनीहरूलाई पसल थाप्न लाउनु पर्ला। ल, हामी त यसरी खान लागेको छौँ। चरा चौसिने छेर्ने छ चमावा खै त चौचौ यो रो चिनी हेल्प दियो तिनीहरूको मेन सुनसान। बज्यैले यहाँ जमानाको गफ हान्दैछ है फेरि। तलकपुर गाउँमा फेरि खाजाको वेटिङ, कोही के चाउमिन, कोही अन्डा। खै त प्रय चले खाना यो बा तिना खमी मेन नौरे परा चक्यार सुन हेर यो रङ्गा यहाँ ओटेरे माइ तिना खाना। ए म्याउ म्याउ। अवस्था है हेर्नु होला, मुसु मुसु पानी परेको छ, टाइम पनि धेरै भइसक्यो। ए, काममा ओढ्ने भनेको यही हो है, स्याक्कु चाहिँ गाइज हो, यही हो ओढ्ने माल चाहिँ। यसलाई चाहिँ स्याक्कु भनिन्छ, खुँ भनिन्छ गुरुङ भाषामा चाहिँ। Oh my God. ल, यो चाहिँ हाम्रो नयाँ गाउँको दामी देख्ने कि ट्याक्कै पानी परेको बेलामा चाहिँ। यहाँनिर यो ढुङ्गाहरू भिज्यो भने यस्तो दामी देख्ने कि। त्यो क्याउँचेहरूको घर है त। ल, क्याउँचे हेरौँ है, हेर तिमीहरूको घर पनि हेर। ल, ट्याक्क खेम्जे मितिङ खोला पनि बढिरहेको छ गाइज हो, हेर्नु होला पानी परेको। यस्तो छ मौसम, बाउहरूनिर चाहिँ पानी परेको अवस्था। स्पेसल है, स्पेसल। ल गाइज, आजको भिडियो पनि म अब यहीँसम्म गर्न चाहन्छु है, यहीँ एन्डिङ गर्न चाहन्छु। यस्तै छ है मौसम, यस्तै छ दिन है, यस्तै चलिरहेको छ। र अनि भिडियोलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो है, मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिइहाल्नु होला भन्दै बिदा हुन चाहन्छु। बाई।